खालि के त संसदमा जाने, तपाईँको यो ठुला ठुला भ्रष्टाचारहरू गर्ने, आफ्नो दुनो सोझ्याउने, त्यस कारणले गर्दा हामीले भन्नु वर्ग उत्थान ठुलो भएको छ। त्यस कारण भन्न त जनतालाई भुलाउन कम्युनिस्ट भन्नु पर्यो, तर कम्युनिस्ट मूल्य त्यो खालको दर्शन त्यो मान्यता छैन। एउटै मात्र टिप्पणी गर्छु म, तेजन दाई हुनुहुन्छ यहाँ, उहाँहरूको जबज भन्ने हुन्छ, त्यो त जबज त्यो सिद्धान्तलाई मान्नुभएको त्यो होइन सिद्धान्त हेर्नु, त्यो त कार्यक्रम पनि मदन भण्डारीले पेस गर्नुभएको। 21औँ शताब्दीको जनमानस केही राम्रै होला नि, त्यहाँ अलिकति म टिप्पणी मात्रै गर्ने भनेको अथवा माओवादीको कुरा पनि सबै छ, तर यो त व्यवहारिक हिसाबले के भन्दाखेरि लागू गरेर पुष्टि भएका खै त न प्रचण्डले गर्न सके न त्यो मदन भण्डारीको छ। त्यसका हामी सबैले एकचोटि नयाँ हिसाबले सोचेर कम्युनिस्ट व्यवस्था, उन्नत व्यवस्था होइन, तपाईँको त समानतामूलक व्यवस्था, अधिकार सहितको व्यवस्था ल्याउनलाई के एकचोटि गहन ढङ्गले सोचौँ, हामी गहन ढङ्गले सोचौँ होइन। सबै हिसाबले के भन्दाखेरि एकचोटि के भन्दाखेरि साँच्चीकै जनताको राज्य व्यवस्था सही व्यवस्था घाइते सबैको सपना पुरा गर्ने भने चाहिँ वैज्ञानिक समाजवादी व्यवस्था नै चाहिन्छ हामीलाई। यो दलाल व्यवस्था मैले भनिसकेँ, यसले के भन्दाखेरि मुठीभरकै हो, यो अहिलेको संविधान पनि मुठीभरकै हो। त्यस कारणले गर्दा अहिलेको जनप्रतिनिधि पनि हेर्ने हो भने मैले सुन्दैछु, मुख्यमन्त्रीले काला बोका काटेर मुख्यमन्त्री हुनुभयो अरे कि अन्त जनयुद्ध लडेर आएको हेर्नुहोस् त कति विडम्बना छ, कति के त प्रतिक्रान्तिले कति प्रतिगमन भयो, काला बोको काटेर मुख्यमन्त्रीको शपथ खाने होइन। हिजो पनि आज प्रतिगमन सचिव के भन्दाखेरि ज्ञानेन्द्रको उमा के त पाउमा ढोक राख्ने, राजतन्त्रलाई मान्छौँ भन्ने नाम कम्युनिस्ट छ, राजतन्त्रलाई मान्ने भन्ने सबै हिसाबले यी कुराहरूलाई हामी सबैले के त भण्डाफोर गर्दै हामी अगाडि बढ्नुपर्छ र सचेतापूर्वक जनतालाई भन्नुपर्छ। लाइन लगाएर जनताले भोट हाले, अहिले किन भोट हालेछ भन्ने अवस्थामा जनता पुग्नु भएको छ। करले के त पुरै चापेको छ क्या, करले पुरै चापेको छ। नगरपालिका महानगरपालिका भएपछि झन् करले चाप्ने छ हामीलाई। जनतालाई सुखी बनाउँछ भन्ने, नेता सुखी हुने, जनतालाई के त दुखी बनाउने, यो व्यवस्था भएको हिसाबले यसलाई फालौँ। त्यस कारणले गर्दाखेरि हाम्रो के त अन्तिम विकल्प के त सरकारलाई पनि यदि दमनको बाटो राज्यले रोज्यो भनेपछि त्यसको सशक्त सामान्य प्रकारले होइन, 75 जिल्लामा के भन्दा आगो बाल्ने क्षमता हाम्रो पार्टीसँग छ। द्वन्द्वमा लैजाने कि यसलाई समाधान गर्ने जिम्मा अहिलेको सरकारको काँधमा छ। हामी के भन्दा कहिलेकाहीँ धैर्यताको बाँध टुट्यो भनेपछि यो सबै दमनको प्रतिरोध गर्न सामर्थ्य पार्टीसँग छ। त्यस कारणले गर्दाखेरि अबको विकल्प क्रान्ति हो। त्यसका क्रान्तिले मात्रै के त समृद्धि र समानता ल्याउँछ। यही विषयमा अगाडि बढौँ। पुनः म यो गर्जन कोष्ठको पुनः सफलताको कामना गर्दै बिदा हुन्छु। हस्त धन्यवाद।
धन्यवाद। नेपाल कम्युनिस्ट पार्टीका जिल्ला इन्चार्ज शरद ओलीलाई। हामी अब कार्यक्रमको अन्तिममा छौँ र आजको हाम्रो यो संविधानमा मौलिक अधिकार, विचार, आस्था तथा अभिव्यक्ति स्वतन्त्रताका विषयमा आफ्नो अन्तर्क्रियात्मक भनाइ राखिदिनुका लागि हाम्रा केन्द्रीय अध्यक्ष, जसले विभिन्न युद्ध पत्रकारितादेखि लिएर पत्रकारिता आन्दोलनमा महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ, उहाँ नेपाल पत्रकार महासङ्घको पूर्व सचिव समेत हुनुहुन्थ्यो र अहिले क्रान्तिकारी पत्रकार सङ्गठनको केन्द्रीय अध्यक्ष हुनुहुन्छ। आदरणीय आजका प्रमुख अतिथि प्रभात चलाउनेलाई म आफ्नो सारगर्भित र गर्विला मन्तव्यहरू राख्दिनुको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद शिवजी। गर्जन पोस्ट साप्ताहिकको तेस्रो वार्षिक उत्सवको अवसरमा यो आयोजित अन्तर्क्रिया कार्यक्रमका अध्यक्ष तथा यस पत्रिकाका सम्पादक प्रकाशकहरूले, कार्यक्रमका मञ्चमा बस्नुभएका अतिथि र यो हलमा अहिलेसम्म बसिराख्नुभएका तपाईँ सम्पूर्णमा मेरो सर्वप्रथम हार्दिक अभिवादन व्यक्त गर्दछु। म सर्वप्रथम यो पत्रिकाको 3 वर्षे कार्यकाल, 3 वर्ष समय आफ्नो घोषित प्रतिबद्धताका साथ अघि बढ्यो भन्ने म आशा राख्दछु र म यो पत्रिकासँग सुरुदेखि नै अहिलेसम्म सँगसँगै रहिराखेको हुनाले पनि यसले खेलेको भूमिकाको लागि म हार्दिक कदर गर्दछु र धन्यवाद व्यक्त गर्दछु। थुप्रै चुनौतीहरू थिए राजनीतिक रूपमा देशको अवस्था जुन गतिमा अगाडि बढ्यो त्यसमा त्यो विचार राखेर, त्यो आस्था राखेर त्यसलाई समृद्ध पार्ने काम चान्चुने थिएन, जुन कुरा पछिल्लो समय प्रकाशको गिरफ्तारी सम्म आइपुग्दा तपाईँ हामीले पनि महसुस गऱ्यौँ। तर पनि चाहे गिरफ्तारी हुन्, चाहे वारेन्ट हुन् अथवा अरू खालका अवरोधहरू हुन्, त्यसको व्यावसायिकतामाथि प्रहार गर्ने कुरा, त्यसको सम्पादकीयतामाथि प्रहार गर्ने कुरा पटक पटक पत्रिकाको कार्यालयमा गएर छापा मार्ने कुरा, विभिन्न धम्कीहरू दिइने, प्रशासन राज्य संयन्त्र स्वयं आफैले धम्की दिने, त्यस्ता थुप्रै चुनौतीहरू झेलेर उहाँहरू अघि बढ्नु र यहाँसम्म आइपुग्नु भएको छ। म यस्ता चुनौतीहरू मोल्दै अघि बढ्नुहुनेछ र यसको निरन्तर सफलताको कामना गर्छु। पहिलो कुरा। दोस्रो कुरा, जुन गर्जन पोस्ट साप्ताहिकले जुन विचार बोक्छ, जुन आस्था राख्छ, त्यो कुरा सायद यो अन्तर्क्रियामा हामीले विषय पनि यो सन्दर्भमा उठाउँ र छलफल गरौँ भन्ने कुरा उहाँहरूले राख्नुभयो। यसका निम्ति पनि म उहाँलाई आभार व्यक्त गर्छु। अरू कुरा छोडिदिउँ, जस्तो राज्य संरचना, राज्य सत्ता व्यवस्था अथवा विचारधारा, यी धेरै धेरै कुराहरू जटिल कुरा पनि हुन् र परका कुरा छन्। हामी यो पत्रिका पनि यही राज्यको कानुनमा टेकेर अघि बढिराखेका छ, दर्ता छ। यसैलाई मात्र कुरा गर्ने हो भने पनि धेरै कुराहरू चाहिँ हामीले बडो अप्ठ्यारो लाग्छ। विद्रोही शक्ति निरन्तर कुनै पनि देशमा, आज नेपालमा मात्र होइन, आज नेपाल कम्युनिस्ट पार्टीको मात्र कुरा होइन, विप्लवको मात्र कुरा होइन, राज्यले गर्ने व्यवहार यदि भद्रगोल भयो भने, गैर जिम्मेवार भयो भने त्यहाँ त विद्रोही शक्ति हुन्छन्, त्यसको विरुद्ध आवाज त उठ्छन्, उठिराखेका छन्। हामी चाहे अमेरिकाभित्रै भनौँ, आजको समृद्ध देश भनिने अथवा एकदमै निरङ्कुश अथवा आफ्नो एक दलीय शासन भएको चाइनामा भनौँ अथवा अरू देशहरूमा, युरोपका देशहरू भनौँ, अरू अरू भारतमा भनौँ अथवा हामी सबै त्यहाँ जब राज्य गैर जिम्मेवार बन्छ, राज्यले आफ्नो मनपरी तन्त्र लाद्छ, त्यहाँ त त्यसका विरुद्धमा त आवाज त उठ्छन्। अहिले नेपालमा त्यही भइरहेको छ, यो यथार्थ हामी स्वीकार गर्नुपर्छ। मिडियाको कोणबाट भन्दाखेरि हामीले जुन अधिकार भन्छौँ, हामी मिडिया कर्मीहरू जहिले पनि एउटा केमा अघि बढ्नुपर्छ भने कि हामी खालि त्यो लेख्ने, अर्काको कुरा गुणगान गाउने अथवा अर्काले भनेको अभिव्यक्तिलाई प्रचार प्रसार गरिदिने मात्र होइनौँ। हामी कुन नेताले कहाँ के बोल्यो भन्ने कुरा मात्र लेखेर हिँडिराख्यो भने त्यो हाम्रो मिडियाको वास्तविक धर्मनिर्वाह हुँदैन। हामीले आफ्नो विचार, आफ्नो दृष्टिकोण, आफ्नो धारणा पनि बोक्नुपर्छ। यहाँ भनिन्छ यसलाई चाहिँ होइन, यो हुँदैन भनेर भनिन्छ, त्यो हुनुपर्छ, त्यो भयो भने राम्रो हुन्छ, प्रष्ट हुनुपर्छ त्यसमा, तब पो राम्रो हुन्छ। तर त्यो कमजोर भयो भने नराम्रो हुने कुरा त्यहाँ हो। त्यसैले अहिलेको संविधानमा हामीले देखेको कुरा र हामी मिडियाले गर्नुपर्ने कुरा के भन्दाखेरि हामी जनताका अधिकारको संरक्षक अथवा त्यसको वकालत गरेर दिने पनि हौँ। हामीले भन्नुपर्छ यो संविधानले दिएको कुरा, उनीहरूले नै दिएको कुरा अथवा अहिलेका संविधान लेख्ने जुन नेता, जुन दलहरूले यो संविधान बनाए नि, उनीहरूले नै यो संविधानमा राखेका प्रावधानहरूको रक्षा त गर्नुपर्छ नि। मौलिक अधिकारका रूपमा विचार स्वतन्त्रता, आस्था स्वतन्त्रता, प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रता राखिन्छ, तर त्यसलाई यसरी दबाइन्छ कि यो त राखेको मात्र हो भन्ने बनाइन्छ, तैँले प्रयोग गर्न पाउँदैनस् भनेर भनिन्छ। भने हामी मिडियाले यत्तिकै उसले भनेको कुरालाई सही मानिदिएर बस्नु पर्छ त? मलाई लाग्छ हामीले यसबारेमा प्रश्न हुनुपर्छ र त्यसैले यो कुरा एकदमै आधारभूत कुरा हो। अरू मैले विचारधाराको कुरा भने, अरू अरू व्यवस्थाको कुरा गरेँ, ती कुरा अलि परैको कुरा हो, त्यसमा पनि बहस गर्नुपर्छ, त्यसमा पनि प्रश्नता हासिल गर्नुपर्छ मिडियाले। तर आधारभूत कुरा यही लेखिएकै, यही जारी भएकै संविधानले दिएका अधिकारहरूको चाहिँ सबभन्दा बढी हामीले वकालत गर्नुपर्छ र त्यसमाथि हामी अब अध्ययन, खोज, अनुसन्धान गरेर त्यसमाथि विचार व्यक्त गर्नुपर्छ, मिडियाले त्यो गर्नुपर्छ। सायद गर्जन पोस्ट साप्ताहिकले यो विषय छानेर आफ्नो पक्षधरता, आफ्नो विचार पनि यहाँ व्यक्त गरिराखेको छ, त्यसका निम्ति पनि म धन्यवाद दिन्छु। प्रेस स्वतन्त्रता खास गरी पत्रकारको लेख्ने स्वतन्त्रताको कुरा हो। हामी सूचना जनतामा सहज रूपमा दिन सकिन्छ सकिँदैन, सूचना सहज रूपमा पाउँछ कि पाउँदैन, त्यो स्वतन्त्रताको कुरा हो। सम्प्रेषण गर्ने स्वतन्त्रता माध्यमद्वारा, इलेक्ट्रोनिक माध्यम हुन् अथवा विद्युतीय माध्यम अथवा अनलाइन माध्यम हुन् अथवा अहिले सिटिजन जर्नलिजमको अवधारणामा विभिन्न सोसल नेटवर्किङ साइटहरूको कुरा पनि आफ्नो विचार व्यक्त गर्ने, सूचना व्यक्त डिसिमिनेसन गर्ने जुन अधिकार छ हैन, त्यो कुरा हो। यहाँ त हामी हेरिराखेका छौँ, बुझिराखेका छौँ, भोगिराखेका छौँ कि विचार राख्ने कुनै विचारधारामा बोकेर अघि बढ्ने स्वतन्त्रता त धेरै पर छ। मान्छेले त्यो कुनै विचारप्रति, कुनै मान्छेप्रति आस्था राख्न नपाउने पनि स्वतन्त्रता के अरे हनन भएको छ। राज्यले त्यो खालले दमनमा उत्रिसकेका छ। त्यसको गहिराई, त्यसको वास्तवमा हामीले अझ बोध गऱ्यौँ भने कतिसम्म अहिलेका सरकारको अधिकार भनौँ न, राज शासन गर्ने अधिकार जुन बोकिराखेका दलहरू छन् उनीहरूभित्रको त्यो हुटहुटी हेर्दाखेरि अथवा हट हेर्दाखेरि त कति देखिन्छ भने होइन, धेरै यो त यो अहिले समाधान हुने कुरा होइन, समाधान हुँदैन अथवा यो त द्वन्द्वै देखिन्छ नि त होइन। राज्यमा बस्ने शासनको अधिकार लिने, म शासन गर्छु भनेर जाने मान्छेले पुरै हट देखाएर होइन, अर्काले बोल्यो भने त्यहीँ चुप लाग भनेर, चुप लाग्दैन भने म ठेका लगाइदिन्छु भन्ने तहकोसम्मको यदि राज्यमा बस्ने मान्छेले सोच्छन् भने, अथवा मिडियाकर्मीले यदि उनीहरूले गरेका क्रियाकलापहरू जसले जनतामाथि असर पारिराखेका छ होइन, जनताका अधिकारमाथि उनीहरूले एकदम दमनपूर्ण तरिकाले प्रस्तुत भइरहेका छन् र उनले गलत गरिरहेका छन् भने त्यही कुरा मिडियाले उठान गर्दाखेरि तिनीहरूमाथि ठेका लगाइदिने तहको बुझाइलाई त हामी मिडियाकर्मीहरू चाहे हामी विभिन्न बाँडिएका छौँ, थाहा छ होइन, हामी हाम्रा आस्था छन्, हाम्रा बुझाइ छन्, हाम्रा केही दृष्टिकोणहरू पनि छन्, तर त्यो अधिकार, ती स्वतन्त्रतालाई चाहिँ हामीले रक्षा गर्ने कि नगर्ने भन्ने प्रश्न हामीले होइन हाम्रा माथि छ। त्यसैले मैले यी अधिकारहरू जुन संवैधानिक अरू अधिकारको कुरा छोडौँ, यही अधिकार यही व्यवस्थाले दिएका यही राजनीतिक दलहरूले मूलधारमा रहेको भनेर दिइराखेका जुन जारी गरिराखेका प्रतिबद्धता, बोलेका प्रतिबद्धता, जारी गरेका संविधान कानुन लिखित रूपमा अथवा अलिखित रूपमा मौखिक रूपमा आएका जुन कुरा छन् तिनीमाथि मात्रै पनि हामी विवेचना गरिदियो भने सायद राज्यले भनिएको अथवा अपेक्षित गति, अपेक्षित लक्ष्य हासिल गर्न सक्छ। यदि त्यो गर्न सकेन भने मलाई लाग्छ नेपालमा अझ बढी द्वन्द्व हुने र अझ बढी भयानक स्थिति आउने सम्भावना देखिन्छ। अहिले यो अधिकारसँग जोड्दाखेरि नेपाल कम्युनिस्ट पार्टीले अहिले गरिरहेको क्रियाकलापको कुरा गरौँ। अहिले केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, प्रचण्ड उहाँको सहयोगी हुनुहुन्छ होइन। प्रचण्ड हिजो एउटा लामो युद्धमा चाहिँ एउटा ठुलो प्रतिबद्धताका साथ अगाडि बढ्नुभएको नेता, यही संसदीय व्यवस्थाका कारण नेपालको समृद्धि सम्भव छैन र भएन भनेर घोषणा गरेर गएको नेता फेरि फर्केर त्यहाँ आउनु भएको छ। र त्यो 10 वर्ष अवधि जनयुद्धले जुन खालका एजेन्डाहरू अघि सार्यो, जुन खालका कुराहरू अगाडि सार्यो नि, ती एजेन्डा भनेका प्रचण्ड अहिले अर्कोतिर गइदिने बित्तिकै सकिने एजेन्डा हुन् त? पक्कै पनि होइन होइन। अनि उहाँहरू के भन्नुहुन्छ भन्दाखेरि केपी ओलीकै कुरा गरौँ कि प्रचण्डलाई चाहिँ व्यवस्थापन गरिदिने बित्तिकै सबै कुरा साम्य भइहाल्छ भन्ने तहमा जाँदाखेरिका अहिलेका यी परिणाम हुन्। एजेन्डा अलग कुरा हुन्, व्यक्ति अलग कुरा, मान्छे अलग हुन्, तर राजनीतिक एजेन्डाहरूको त्यसको गहिराई, त्यसले पार्ने इम्प्याक्ट हुन्छ नि, आज नपार्न सक्छ, आज कसैले त्यो कुरा त्यो एजेन्डालाई बलियो गरी नसमात्न सक्छ अथवा समातिराखेका पनि हुनसक्छ। त्यो एजेन्डा त हराउँदैन नि त। एकचोटि मान्छेको मनभित्र एक खालको बुझाइ पारिसकेपछि त्यो बुझाइ त कुनै न कुनै रूपमा एक न एक दिन व्यक्त हुन्छ, पचासौँ वर्षपछि पनि व्यक्त हुन्छ, त्यो सुसुप्त अवस्थामा रहिरहेको छ होइन। त्यसो हुँदाखेरि जुन सोचमा अहिले राज्य प्रस्तुत भइरहेका छ अथवा यो शासन अधिकार लिएका दलहरू प्रस्तुत भइरहेका छन्, त्यो भनेको नेपालका निम्ति दुर्भाग्य हो, हाम्रा निम्ति दुर्भाग्य हो, हामी सबै आम नेपालीहरूका निम्ति दुर्भाग्य हो। पर केपी ओलीले विप्लवले उठाएको कुरालाई एकदमै अवमूल्यन गर्दाखेरि अथवा त्यसलाई चाहिँ एकदम नजरअन्दाज गर्दाखेरिका परिणाम हुन्। विप्लव अथवा नेपाल कम्युनिस्ट पार्टीले अहिले उठाएको राजनीतिक जुन एजेन्डा छ अथवा अहिले गरिरहेका क्रियाकलाप छ, चुनावसम्म आइपुग्दाखेरि विस्फोटनका कुरा आएका छन् होइन। ती कुरा हेर्दाखेरि त्यसको अगाडिको पृष्ठभूमि हेर्नुपर्छ कि पर्दैन? जतिखेर उहाँहरूले प्रश्न रूप पत्रकार सम्मेलन गरेर पटक पटक लेख अरू मार्फत चाहिँ यो कुरालाई चाहिँ हामी जनयुद्धले उठान गरेका एजेन्डाहरूमाथि छलफल गरौँ, समाधान गरौँ भनेर उहाँले उठाउँदाखेरि त्यसलाई पुरै पुरै नकारेर त्यसलाई आफूले होइन एकपक्षीय रूपमा आफ्नो मात्रै मनपरी, आफ्नो मात्रै सोचाइ, आफ्नो मात्रै दृष्टिकोणलाई चाहिँ अगाडि राख्दाखेरि अझ त अघि शरद ओलीले भन्नुभयो कि शान्तिपूर्ण रूपमा भेला हुने, जम्मा हुने, छलफल गर्ने, अझ बाहिर सडकको कुरा छोडो, कोठाभित्र जम्मा हुने अधिकारलाई पनि जबरजस्त पारेर जिस्काउँदाखेरि अथवा खेल्दाखेरि त्योसँग होइन, अनि कहाँ आउँछ त्यसले के दिन्छ होइन भन्दाखेरि यसले त द्वन्द्व नै दिन्छ। कोही पनि आजको सामान्यमा यो अहिलेको जनयुद्धको एउटा लामो पृष्ठभूमि, त्यो अनुभव होइन, त्यो सहित आएको पङ्क्तिको कुरा छोडौँ, त्यो कला, त्यो क्षमता, त्यो दक्षता, त्यो अनुभवसहित आएको कुरा छोडौँ, नेपाल कम्युनिस्ट पार्टीले जुन क्षमता के अरे उसले राख्छ नि, त्यसको कुरा बाहिर त्यति अनुमान नहुन सक्छ, त्यही भित्रैका मान्छेहरूलाई त अनुमान छ नि, ती कुरा छोडौँ। तर सामान्य अरू मान्छेहरूले होइन, कोही सामान्य मान्छेलाई पनि अहिले दमन गर्छु भनेर त्यसलाई ठेगाना लाउँछु, त्यसले अलिक फरक विचार राख्यो भनेर यदि राज्य शासन अधिकार लिनेहरूले त्यसरी दमन गर्नतिर जान्छन् भने त कसैले पनि रोक्न सक्दैन। सामान्य अहिलेको एउटा भर्खरको काँचो उमेरको मान्छेलाई पनि यदि राज्यले यदि खराब दृष्टिकोण साथ उसको अधिकार खोज्नतिर लाग्छ भने त्यो हुँदैन होइन। त्यसैले त्यो अधिकार छिन्नु भएन। ती भनेका मौलिक अधिकारहरू हुन्। राज्यले कुनै पनि व्यवस्थाप्रति असहमत राख्ने पाउने कुरा अथवा यो यसले गलत गरिरहेको छ है भन्ने उसले देखेको आफ्नो दृष्टि राख्ने पाउने कुरा त त्यो आधारभूत कुरा हो नि त। हामी यहाँ त यति निरङ्कुश भइसक्यौँ कि मलाई के लाग्छ भने अमेरिकाको कुरा गरौँ न, अमेरिकामा अहिले पनि पुँजीवादी साम्राज्यवाद अथवा त्यसको विरोध गर्ने त नोम चोम्स्कीहरू त्यहाँ प्रशस्तै मान्छेहरू छन् नि त, तिनले त स्वतन्त्रता पाइरहेका छन् नि त। नेपालमा खै हामी अझ यसलाई गणतन्त्र, सङ्घीय गणतन्त्र भन्छौँ अथवा अझ कम्युनिस्ट व्यवस्थातिर पनि अझ यसलाई जोड्छौँ, समाजवादतिर पनि जोड्छौँ होइन। अमेरिकामा नोम चोम्स्कीहरू पुँजीवादको पुरै धज्जी उडाउन सक्ने त्यो स्वतन्त्रता प्रयोग गर्न पाउने, तर नेपालमा गणतन्त्र र अझ कम्युनिस्ट व्यवस्था भन्ने ठाउँमा होइन कसैले यसको बारेमा जनयुद्धले उठान गरेका एजेन्डामा कुरा गरौँ र त्यसमाथि हामी छलफल गर्न चाहन्छौँ भन्दाखेरि जबरजस्त चाहिँ त्यहीँबाट त्यहीँबाट टिप्दै जेल हाल्दै गरेर गर्दाखेरिका बिस्तारै परिणाम घटनाक्रमले के लिएको छ भने देश भिडन्त हुँदै रहेछ। समृद्धिको कुरा कसैलेका घरका अगाडि चिल्ला रोड मात्र खनिदिएर समृद्धि हुँदैन। उसले प्रयोग गर्न पाउने राजनीतिक अधिकार, उसलाई दिएको स्वतन्त्रता छ कि छैन भन्ने कुरासँग रहन्छ होइन। राजनीतिक रूपमा अधिकार उसको केही पनि नदिने, उसलाई चाहिँ पुरै आफ्नो टाङमुनि छिराएर, आफ्नो ढोकाभित्र छिराएर मात्रै, मेरो ढोकाभित्र छिरिस् भने मात्र तैँले कुरा गर्न पाउँछस् भन्ने तहको जनतालाई यदि त्यो अप्सन दिने हो भने त अनि समृद्धिको किन कुरा हुन्छ? त्यो समृद्धि हुनै सक्दैन। त्यसैले हामीले खास गरी आजको विषयसँग जोड्दाखेरि नेपालमा प्रेसका अधिकारको कुरा छोडौँ होइन, सामान्य जनताले राख्न पाउने आस्थाको स्वतन्त्रता पनि पुरै खोसिएको, त्यसमाथि पुरै दमन गरिएको अवस्था छ। र यो अवस्थालाई हामी पत्रकारहरूले, हामी मिडियाकर्मीहरूले, हामी अधिकारकर्मीहरूले यसलाई चान्चुने रूपमा, सामान्य रूपमा चाहिँ हेरेर मात्रै हुँदैन। यसको गम्भीरता, यसको पार्ने दीर्घकालीन असरलाई चाहिँ अब विवेचना गर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। यो अहिलेकै संविधान कुरा गऱ्यौँ भने यति अनुदार संविधान छ कि यी त दिएका कुरा हुन्। मौलिक अधिकार अथवा मौलिक स्वतन्त्रता भने त एकदम त्यो देखाएका कुरा हुन्, जुन कुरा वास्तवमा भन्यो भने सिद्धान्त त विश्वव्यापी के मान्यता हो भने अहननीय कुरा हो नि, कसैले हनन गर्न सक्दैन। तर अहिले जहाँ जहाँ तपाईँ हामी प्रेसको कुरा गरौँ न, अहिलेको संविधान कतिले हेर्नु भएको छ होइन, जहाँ संविधान प्रेस स्वतन्त्र अथवा प्रेसको कुरा आउँछ त्यहाँ चाहिँ तलतिर चाहिँ स्पष्टीकरण भनेर अलिकति व्याख्या भनेर लेखिएको छ। यति अनुदार छ कि त्यहाँ के लेखिएको छ भने यी कुराहरूलाई कानुनद्वारा चाहिँ नियमन गर्न होइन सकिनेछ भनेर लेखेको छ। कुनै पनि अधिकार दिएको पनि छ, दिएको पनि छैन, नियन्त्रण पनि गरिरहेको छ। यति अनुदार छ। म त के देख्छु भने अहिलेका भनौँ पछिल्लो समयका प्रजातन्त्र र खास गरी यो अझ बहुलता भन्ने कुरा जुन छ नि, बहुलता भनिन्छ, प्रजातन्त्र भनिन्छ, तर प्रजातन्त्रभित्रका विशेषता भन्दाखेरि प्रेस स्वतन्त्रता, मानवाधिकार भनिन्छ, तर अनि आफैले चाहिँ प्रेस स्वतन्त्रतालाई कसरी कुण्ठित गरिएको छ कि यदि मानव यो उसले खोलेको लुप होल भोलि अर्को व्यवस्था अथवा अर्को कोहीले त्यो प्रयोग गर्न पाउँदाखेरि त्यसलाई झन् जटिल रूपमा प्रयोग गर्छ। यिनैले खोलिदिएका कुरा। संविधान जतिखेर जारी भयो यो संविधान त्यतिखेर नेपाली काङ्ग्रेस सरकारमा थियो, उसको नेतृत्वमा यो संविधान बन्यो भनेर गर्व गर्ने, तर अर्कोतिर उनैले खोलिदिएको होइन, उनैले खोलिदिएको यो लुप होल अर्कोले प्रयोग गर्दाखेरि त्यसको भयानता के हुन्छ भन्ने कुरा सोच्नुपर्छै पर्दैन।
अनि भनेको मैले यसलाई के देखाउन खोजेको भन्दाखेरि यहाँ भनिने कुरा र गरिने कुरा फरक छन्। राज्य के प्रजातान्त्रिक राज्य छ? छैन। के यहाँ मौलिक के अरे प्रेस स्वतन्त्रता छ? छैन। अझ अभिव्यक्ति गर्ने स्वतन्त्रता त छुट्टै छ। अथवा म निश्चित यो राज्यभन्दा फरक विचार, राज्यको जुन अफिसियल विचारधारा छ त्यो विचारधाराभन्दा म फरक विचारधारा बोक्छु भनेर भन्ने स्वतन्त्रता अझ फरक छ। सामान्य मनभित्रै पनि मैले यो आस्था राख्छु भन्ने स्वतन्त्रता छैन, होइन? त्यसैले यी कुराहरूको माथि हामी विचार गर्नुपर्छ, एउटा कुरा। दोस्रो कुरा के भन्दाखेरि अलि हामीले सोच्ने कुरा जस्तो कहिलेकाहीँ हामी एउटा माथि मात्रै त्यो थुपारिदिन्छौँ, समस्याको थुप्रो लगाइदिन्छौँ। अहिले यहाँ मानौँ बम विस्फोट हुन्छ, युद्ध हुन्छ भन्ने कुरा हामी देखाइदिन्छौँ। त्यो त कुनै यदि बिउ रोप्यो भने त्यो बिउमा चाहिँ आफ्नो त्यसले पालुवा दिने कुरा त निश्चितै छ नि, कसैले रोक्न सक्छ र? त्यो आफ्नो वातावरणमा आफ्नो हुर्किन्छ नै त्यो। यो कुरा चाहिँ के भन्दाखेरि यसको पृष्ठभूमिका रूपमा जे कुराहरू भइरहेका छन् नि त्यो कुरामाथि अब हामी बढी विवेचना गर्नुपर्छ। अहिलेको शासन अधिकार बोक्नेहरूले यदि यो खालको व्यवहार र यो खालको बुझाइ राखे भने त्यसबाट जन्मिने कुराहरू हेर्नुपर्छ। यो कानुनको उल्लङ्घन गर्नेहरूमाथि जुन कारबाहीको कुरा गरिन्छ नि, हामी त्यसलाई स्वाभाविक ठान्छौँ नि, त्यो उल्लङ्घन गर्ने वातावरण बनाउने, त्यसको पृष्ठभूमिका रूपमा विभिन्न खालको बाध्यता सिर्जना गर्नेहरूमाथि कारबाही हुन्छ कि हुँदैन? उनीहरूमाथि हुने कारबाहीको तह कसो हुन्छ? जसले आफैले बनायो, आफैले मूल्य मान्यता सार्यो अगाडि, उसैले आफूले बोकेको विचार, आफूले बोकेको के अरे ल्याएको व्यवस्था, त्यसले गरेको कानुनी व्यवस्थाहरूलाई उल्लङ्घन गर्छ भने त्यसमाथि कारबाही हुन्छ कि हुँदैन? हुनुपर्छ, त्योभन्दा बढी हुनुपर्छ। जिम्मेवार को? राज्य कि अथवा राज्यको विचारसँग, बुझाइसँग, व्यवहारसँग असहमति राख्ने पक्ष भन्दाखेरि राज्य सबभन्दा जिम्मेवार हुनुपर्छ। हाम्रो कुरा त्यो हो, मिडियाको कुरा पनि त्यो हुनुपर्छ। मिडिया कहिले पनि राज्यको पक्षमा अथवा हामीले अघि बालकृष्ण दाइले भने जस्तो होइन, शासन सत्ताको वरिपरि मात्रै घुमेर त्यसैको मात्रै कुरा गर्ने मिडिया हुँदैन। त्यो त भजन मण्डली हुन्छ। भजन गाउँदा गाउँदा त्यसैले दिने सेवा सुविधामा मात्रै मिडियालाई चाहिँ बचाउने सपना देख्नेहरूले त कसरी मिडियाको वास्तविक धर्म निर्वाह गर्न सक्छन्? मिडिया भने त जस्तो अहिले पनि कुरा गरौँ न, गर्जन पोस्टले ल भलै ठिक छ, नेपाल कम्युनिस्ट पार्टीप्रति दह्रो समर्थन राख्छ, तर एउटा कुरा के भने यसले गरेको भूमिका के हो भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टीले गरेका गतिविधिहरूलाई दिनु पनि एउटा ठुलो काम हो नि त, मिडियाको काम हो नि त, धर्म हो नि त। यसले गरेका कामको बारेमा आम जनताले बुझ्नु पर्दैन, के गरिराखेको छ भनेर भन्नु पर्दैन, यसले राख्ने विचारलाई भन्नु पर्दैन। अरू कोही मिडियाले नदिन सक्छ त, यही मिडियाले दिइराखेको छ भने एउटा कोणबाट हेर्ने हो भने, एक ठाउँबाट हेर्ने हो भने एउटा सशक्त भूमिका त निर्वाह गरिरहेको छ नि। देशभित्र हुने कुराहरूलाई छाया पारेर कसैले यहाँ केही भइरहेका छैन भन्ने मात्रै मिडियाले गर्छन् भने, अथवा अहिलेका ठुला मिडिया भनौँ, एउटा फोरममा होइन मिडिया सोसाइटी भन्ने छ, त्यो मिडिया सोसाइटीकै एउटा जिम्मेवार मान्छेले के भने भने हामी अहिले पनि छलफल गरिरहेका छौँ, कन्टेन्टका विषयमा कुरा गर्छौँ, हाम्रो त पुरै बिग्रिसकेको छ। अहिले पनि डेली ब्रोडसिट पत्रिकाहरूका ब्यानर न्युजहरूका बारेमा ब्यानर न्युज गइसकेपछि दिउँसो हुने छलफलमा के हुन्छ भन्दाखेरि त्यो ब्यानर न्युज कतिको थियो भनेर छलफल हुन्छ भनेर उनले व्यक्त गरे। त्यो छ अवस्था। अहिलेको पनि त्यो ब्यानर न्युज कति करोडको कति लाखको भनेर हिसाब किताब हुन्छ, मालिकले थाहा पाउँछ त्यहाँ। त्यो कन्टेन्ट होइन, त्यो त विज्ञापन हो। कन्टेन्टलाई विज्ञापन बनाएर दिने, उसको कसैलाई बचाउ गर्नु छ कि कसैलाई हाइलाइट गर्नु छ कि त्यहाँ दिने चलन छ, त्यस्तो दबदबा छ। अहिले पनि टेलिभिजनको कुरा गर्ने हो भने टेलिभिजनमा संवाददाताहरू छैनन्, टेलिभिजनमा सीमित संवाददाता छन्, क्यामेराम्यान मात्रै बढी छन्। र क्यामेराम्यान कहाँ जान्छन् भन्दाखेरि मालिकका जोडिएका पेसा व्यवसायका कहाँ कहाँ कार्यक्रम छन् त्यहीँ त्यहीँ मात्र जान्छन्, होइन? त्यो खालको पत्रकारिता छ, मूलधारको पत्रकारिता भन्दा यस्तो दबदबाको बेलामा अनि तिनले त्यही मात्र कुरा गरिराख्ने, ती मिडियाले त्यो धर्म मात्र निर्वाह गरेर जनतालाई त्यही मात्र पढाइरहने, अनि देश त्यही हुन्छ, त्यही हो देशको अवस्था वास्तविकता भन्दाखेरि गर्जन पोस्टले देशभित्र त्यति मात्र छैन, देशभित्र त यहाँ अरू कुरा पनि छन्, विद्रोह पनि छ, जुन यो राज्यले गरिरहेका क्रियाकलापप्रति असहमति राख्नेहरू पनि छन्, तिनले यसो गरिरहेका छन् भनेर दिँदाखेरि त त्यो कुरा जनपक्षीय हो। हामीले भनेको कुरा त्यो हो। विद्रोह असन्तुष्टि भने सामान्य कुरा होइन कि कसै व्यक्तिको लहरको कुरा, कसैको कुरा मात्र होइन। आन्दोलन भनेको कोही व्यक्तिको के अरे उसको स्वार्थसँग मात्र सीमित हुँदैन। धेरै यत्रो हजारौँ मान्छेहरू त्यसका एउटा व्यक्तिको स्वार्थमा पछि मात्र हिँड्दैन। अझ जटिल बाटोमा त कोही मान्छे हिँड्दैन के, होइन? जटिल एउटा सङ्घर्ष अगाडि बढिराखेको बेला एजेन्डाको गहिराइमा नपुगेर मान्छे समर्थन गर्छ भने त्यो अन्ध समर्थनै हुन्छ। हामीले पनि भन्छौँ, अघि यहाँ साथीहरूले भने जस्तो कि एउटा कोही मान्छेलाई व्यवस्थापन गरिदिन मात्रै, एउटा सत्तामा पुर्याइदिन मात्रै होइन आन्दोलनहरू उठान हुँदैन। यदि ती मान्छेहरू बिग्रन्छन् भने त्यसका पछि पनि विद्रोह निरन्तर रहिरहेको छ। तर राज्य सबभन्दा सही हुनुपर्छ। राज्यले सही कुरा जनतासँग सही व्यवहार गर्नुपर्छ। जनतालाई अधिकार दिने कुरा देखाउने अधिकारको रूपमा मात्र, लिखित अधिकार मात्र दिनु हुँदैन, उसले अनुभूत गर्ने अधिकार दिनुपर्छ, तब मात्रै त्यो राज्य सही हुन सक्छ। त्यसको लागि हुने सङ्घर्षका निम्ति सधैँभरि मिडियाले समर्थन गर्नुपर्छ र त्यो हो जनपक्षीय पत्रकारिता। हामीले गाउँघरका कुना कहिले पनि ब्रोडसिट भन्ने मिडियाहरूमा चाहिँ अझ कभरेज नहुने, त्यो प्रथम पृष्ठमा त कुरै छोडौँ होइन, भित्रका कुनामा पनि नपर्ने, तर मालिकहरू अथवा अलि शक्तिमा हुने शक्ति सम्पन्नहरूका कुरा कथा मात्रै चाहिँ भनिरहने, जसको हातमा शक्ति छ, जसले बोल्छ, जसले बोल्ने अवसर पाएको छ, उसकै मात्र कुरा गरेर उसकै मात्र कथा भनिदिने हो भने देश र जतातिर जान्छ नि त्यो अवस्थाबाट हामी मिडिया रोक्न हामी सक्दैनौँ। त्यसैले हामीले हाइलाइट गर्ने कुरा के भन्दाखेरि देशभित्र भइराखेका असन्तुष्टिहरूलाई राज्यले सही ढङ्गले व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा हामीले यदि उठान गऱ्यौँ भने र अरू कुरा पाउने अधिकार यता संविधानमा दिन सकिने कति स्वतन्त्रता हुन्छ भनेर त्यसको कल्पना गरेर त्यसको बनाउने त कुरा छोडौँ, उनीहरूले एकदमै खुम्च्याएर दिएको अधिकारलाई पनि यदि सही ढङ्गले स्थापित गरिदिने हो र त्यसलाई कार्यान्वयनमा पुर्याइदिने हो भने पनि एक तहको उपलब्धि हुनसक्छ। त्यसैले यी अधिकारको रक्षा, यी अधिकारहरूको पक्षमा हामी मिडियाकर्मीले कलम चलाउनुपर्छ र जनताको तहमा हुने असन्तुष्टिहरूलाई कसैले जबरजस्त रूपमा दमन गर्नुपर्छ र त्यसलाई चाहिँ सिद्ध्याउनुपर्छ, राज्यले समयमै सल्भ गर्नुपर्छ भन्नेतिरको हाम्रो यदि काहीँ न काहीँ योगदान अथवा त्यो खालको भूमिका यदि मिडियाले खेल्यो भने त्यो नराम्रो हुनेछ भन्ने कुरा सहित म यही कुराहरू अहिले सबै एक खालको हतारो पनि देखिराखेको छु। म यी विषयहरूलाई अरू फोरममा भनौँला। म यही कुरा राख्दै र अन्तिममा फेरि पनि म प्रकाशजी, यो गर्जन पोस्टको टिम सबैलाई म हार्दिक हार्दिक धन्यवाद दिँदै मलाई यहाँ निम्त्याउनु भएकोमा यो पत्रिकाको निरन्तर निरन्तर सफलताको कामना गर्दै मेरा कुरा यहीँ राख्छु। धन्यवाद, अभिवादन।
धन्यवाद। आजका हाम्रा प्रमुख अतिथि क्रान्तिकारी पत्रकार सङ्गठनका केन्द्रीय अध्यक्ष प्रभात चलाउनेलाई गर्जन पोस्ट साप्ताहिकले आफ्नो प्रकाशनको सुरुवातीदेखि उठाउँदै आएका विभिन्न भ्रष्टाचार विरुद्धका मुद्दाहरू र पछिल्लो समय मानवीय स्वास्थ्यमा खेलवाड गर्ने यहाँ बुटवलका केही हस्पिटलहरूका विषयमा देखि हामीले उठाउँदै आएका कलमहरू र हामीले लेख्दै आएका समाचारहरूले पारेको प्रभावको विषयमा आजको हाम्रो यो अन्तर्क्रिया कार्यक्रममा र गर्जन पोस्ट चौथो वर्षमा प्रवेश गर्दै गरेको कार्यक्रममा जति पनि विषयवस्तुहरू उठेका छन्, यसले गर्जन पोस्ट परिवारलाई, गर्जन पोस्ट साप्ताहिकलाई थप जिम्मेवार हुने एउटा अवसर प्रदान गरेको छ र हामीले उठाउनु पर्ने कुराहरू धेरै नै रहेको हामीले महसुस गरेका छौँ र गर्जन पोस्ट साप्ताहिकले खेल्नुपर्ने भूमिका आफ्नो नाम अनुसार र यो समाजमा रहेका विकृति, विसङ्गति र भ्रष्टाचारहरू विरुद्धका र यो भर्खरै लागू भएको एकपक्षीय सरकार पक्षले लागू गर्दै गरेको, सरकारले लागू गरेको सङ्घीयता र यो ठाउँमा भएका प्रदेश राजधानी र विकास अड्डाहरूमा हुने गरेका अनियमितता, भ्रष्टाचारहरूका विरुद्धमा गर्जन पोस्ट अझै पनि गर्जिन, अझै पनि चाहिँ आफ्नो कलमलाई धारिलो बनाउन आवश्यक रहेको हामीले महसुस आजको यो कार्यक्रम र यहाँ बोल्ने वक्ताहरूले दिएको एउटा सुझाव योग्य एउटा भनाइबाट, एउटा मन्तव्यबाट पनि हामीले महसुस गरेका छौँ। र म यो पत्रिकाको सहसम्पादकको हैसियतले र हाम्रो यो गर्जन पोस्ट परिवारको तर्फबाट पनि हामीले त्यो एउटा प्रतिबद्धता, त्यो एउटा यहाँहरूले दिएको एउटा जिम्मेवारी र भूमिका पुरा गर्ने प्रतिबद्धता पनि व्यक्त गर्दै आजको यस संविधानमा मौलिक अधिकार, विचार, आस्था तथा अभिव्यक्ति स्वतन्त्रता विषयक अन्तर्क्रिया कार्यक्रम निकै समय सान्दर्भिक रहेको यहाँको उपस्थिति र यहाँको एउटा बहस उठान भएको बहसले पनि हामीले त्यो महसुस गरेका छौँ। हामीले आगामी वार्षिक उत्सवहरू, आगामी कार्यक्रमहरू पनि, आगामी एउटा गर्जन पोस्टको यात्रा पनि यसै गरी सधैँ यहाँहरूको साथ, सहयोग र सल्लाह पाइरहने अपेक्षासहित आजको यस कार्यक्रममा एउटा सञ्चालकको हिसाबले मैले जुन आजको यस कार्यक्रममा औपचारिक रूपमा समापन गरिदिनु हुनका लागि आजको यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका गर्जन पोस्ट साप्ताहिकका प्रकाशक सम्पादक प्रकाश डुम्रेलाई म माइक्रोफोन हस्तान्तरण गर्दै म पनि यस कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। यो यतिकै पनि सुनेर हामी थोथरै भइरहेका छौँ। मैले अघि पनि अध्यक्षता ग्रहण गर्ने विषयमा पत्रिकाका सन्दर्भमा केही कुराकानी भनेको थिएँ र मैले सबै साथीहरूलाई हतार छ, हामीले कार्यक्रम अलिकति छिटो गर्ने, छिटो सकाउने प्रयास थियो र पनि फेरि सबै पत्रकार सङ्घ सङ्गठन व्यवसायी सबैलाई समेट्ने हामीले प्रयास गर्दा केही वक्ताहरू छुट्नु भएको छ, केही वक्ताहरू अलिक बढी पनि वक्ता हुनुभएको छ। हामीले यसलाई कहीँ औपचारिक अनौपचारिक सबै ढङ्गले समेट्ने प्रयत्न गर्नेछौँ। मैले सुरुमा यो विषय जोड्छु र हाम्रो पत्रिका मुख्यतः विगत 3 वर्ष यता प्रकाशित भइरहेको गर्जन पोस्ट साप्ताहिकको यो पत्रिकाको विमोचन समारोह पनि हामीले तत्कालीन पत्रकार महासङ्घका आदरणीय सचिव हुनुहुन्थ्यो उहाँ चाहिँ, अहिले चाहिँ हाम्रो सङ्गठन क्रान्तिकारी पत्रकार सङ्गठनको केन्द्रीय अध्यक्ष हुनुहुन्छ। व्यस्त समयको बावजुद पनि क्रान्तिकारी पत्रकार सङ्गठनले वैशाखको 15 र 16 गते राष्ट्रिय सम्मेलन गर्दैछ। राष्ट्रिय सम्मेलनको तयारीको व्यस्तताको बिचमा पनि हामीलाई समय दिनुहुने सङ्गठनका आदरणीय अध्यक्षलाई म फेरि पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै गरी हाम्रो कार्यक्रममा उपस्थित हुनुभएका क्रान्तिकारी पत्रकार सङ्गठनका केन्द्रीय कोषाध्यक्ष हाम्रो नवराज ढकाल पनि आउनुभएको छ पत्रिकाको वार्षिक उत्सवलाई र अन्तर्क्रिया कार्यक्रममा सहभागी हुन म उहाँलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै गरी गर्जन पोस्ट साप्ताहिक अघि हाम्रो प्रमुख अतिथिले भन्नुभयो, धेरै वक्ताहरूले पनि भन्नुभएको छ, हाम्रो पक्षधरताको कुरा सधैँ मिडिया पत्रकार वा मिडिया वा मिडियाकर्मी सधैँ राज्यको विपक्षीमा राज्यलाई खबरदारी गर्नुपर्ने भूमिका मुख्यतः पत्रकारको हुन्छ। तर यहाँ अब पत्रकारहरूले खेल्ने भूमिकाको बारेमा विभिन्न खालका बहस पनि उठेका छन्, उठाइएका छन्। त्यो विषय धेरै मैले विषयवस्तु यहाँ नजोडिकन गर्जन पोस्ट साप्ताहिकले सटिकमा यहाँको जनताका पक्षमा यहाँको जनपक्षीय पत्रकारिताको भूमिका पुरा गर्नेछ। हामीले निरन्तर खबरदारी र भण्डाफोर गर्नेछौँ। र मैले यो तेस्रो वार्षिक उत्सवको सन्दर्भमा के भन्न चाहन्छु भने आदरणीय अतिथि लगायत यहाँ सहभागी भएका हाम्रा सबै सहभागीहरूलाई म के भन्न चाहन्छु भने पत्रिका प्रकाशनको सन्दर्भमा अहिले पनि हाम्रो पत्रिका नियमित चाहिँ सुरक्षा निकायको चाहिँ एउटा चाहिँ अनुगमन गर्ने केन्द्र बनेको छ, निगरानी गर्ने केन्द्र बनेको छ। अहिले पनि हाम्रो जस्तै हाम्रो मेरो पछाडि दिनमा एक दुईजना सुरक्षा निकायका साथीहरू पछि लगाइराख्नुहुन्छ, अहिले पनि त्यो स्थिति छ। यो वार्षिक उत्सवको सन्दर्भमा हामीले परिस्थिति सहजै भएर चौथो वार्षिक उत्सव मनाउन हामीले पाउँछौँ भन्ने खालको मैले अपेक्षा राखेको छु। कदम कदाचित परिस्थिति हामीलाई सुरक्षा निकायले अनावश्यक दुःख दिने, पत्रिकाको कार्यालयमा छापा मार्ने, अहिले पनि हाम्रा डकुमेन्टहरू अदालत छन्, कहिले दिन्छ, यी सबै परिस्थितिलाई हामीले निरन्तर सुरक्षा निकायले वा प्रहरीले वा राज्यले जुनसुकै हिसाबले हेरे पनि हामीले पत्रकारिताको धर्म, पत्रकारिताको मूल्य, पत्रकारिताको मान्यतालाई कहिले पनि तलमाथि हुन दिने छैनौँ। यहाँ पार्टीले को पत्रकारले कुन पार्टीमा आस्था राख्छ भन्ने कुरा सेकेन्डरी कुरा हो, किनकि हामी एउटा मिडिया चलाएका छौँ, मिडियामा सबैका समाचार लेख्छौँ, हामीले प्रचण्डका पनि लेख्छौँ, केपीका पनि लेख्छौँ, विप्लवका पनि लेख्छौँ, वैद्यका पनि लेख्छौँ, बाबुरामका पनि लेख्छौँ, सबै कुरा लेख्छौँ। यो पत्रकारको दायित्व हो र यहाँ भएका विकृति विसङ्गतिका विरुद्ध हामी कलम चलाउँछौँ। मैले एउटा यो पत्रिकाको वार्षिक उत्सवको सन्दर्भमा म के विषयवस्तु जोड्न चाहन्छु भन्दा रुद्रजीले पनि विषयवस्तु जोड्नु भएको थियो। अहिले जस्तै हामीले जनप्रतिनिधिहरूका भ्रष्टाचारका बारेमा हामीले केही अघिल्लो अङ्कमा यहाँ चाहिँ सरकारी जग्गा चाहिँ व्यक्तिले आफ्नो नाममा बनाउन खोज्यो भन्ने समाचार लेख्यौँ। अहिले कतिपय गाउँपालिकाहरूले चाहिँ आफूले ठेक्का लिने, आफै जनप्रतिनिधि, आफै मेयर उपमेयर भएका छन्, उनीहरूले चाहिँ आफूले डोजर लिने, आफूले ठेक्का लिने खालको जुन चाहिँ हामी भण्डाफोर गरेका छौँ। तर एउटा दुःखद पक्ष यहाँ के छ भन्नुलाई भने भण्डाफोर गर्दा राज्यको आँखी बनिने खालको खतरा। कुनै पनि पत्रिकाले यहाँ खबरदारी चाहिँ गर्दैन। अब प्रमुख अतिथिले यो भन्नुभयो, विशिष्ट अतिथिले यो भन्नुभयो, मुख्यमन्त्रीले यो भन्नुभयो, सांसदले यो भन्नुभयो, समृद्धि भन्नुभएको छ। समृद्धि भन्ने एउटा शब्द पाएपछि पुरै पत्रिका चाहिँ भर्ने खालको परिपाटी विकास भएको छ। अघि आदरणीय बालकृष्ण दाइले पनि विषय भन्नुभयो। तर यो एउटा बाध्यता, एउटा व्यवस्था, विडम्बना के छ भने हामीले कैयौँ ठाउँमा कैयौँ फोरममा यो विषय उठायौँ, तर त्यो कहीँ पनि समेटिन्न। यो चाकरी चाहिँ अब नेताको, अब तपाईँको सांसद मन्त्रीको, विभिन्न सङ्घ संस्थाका प्रमुखहरूको चाकरी गर्ने जुन खालको प्रचलन बढेको छ, यसले जनपक्षीय पत्रकारिता धरापमा परेको छ। र हामी यी तमाम समस्याका बिचमा, तमाम यहाँ हाम्रा चाहिँ सुरक्षाका थ्रेडका बिचमा मैले अघि पनि भनिहालेँ, मैले हाम्रो सङ्गठनको अध्यक्ष यहाँका आदरणीय पत्रकारहरूलाई पनि भनेको छु, दैनिक रूपमा अहिले पनि गर्जन पोस्ट पत्रिका र हामीलाई चाहिँ पत्रकार प्रहरीले नियमित निगरानीमा राखेको छ। बिहान 8, 8:30 बजे पत्रिकाबाट हामी निक्लिसकेपछि बेलुका 7, 8 बजीसम्म पत्रिकाको अफिसमा हामी नछिर्ने बेलासम्म प्रहरीले अहिले पनि पिछा गरिराखेको स्थिति छ। त्यो मैले कहिलेकाहीँ सुरक्षा निकायका एसपी डिएसपी साहबहरूलाई अरू अनुसन्धानकारीले के भनेको छु भने हाम्रो पिछा लगाइराख्नुभन्दा बरु एउटा तस्करको पिछा लाउने भने त अलि कमसेकम तस्करी अलिक कन्ट्रोल हुन्थ्यो, तर त्यो उहाँहरूको त्यस्तो छैन। नियमित रूपमा हामीले कहीँ बम बोकेर नै गएका छैनौँ, केही तस्करी गर्न, सुन तस्करी नै गर्न गएका छैनौँ, केही तस्करी गर्न गएका छैनौँ। हाम्रो पछि पुलिसले लगाइराख्ने कन्डिसन छ। र यो पत्रकार महासङ्घको उपाध्यक्ष पनि यहाँ हुनुहुन्छ, जो मेरो हिरासत बसाइको क्रममा यो पत्रिकामा छापा मार्ने क्रममा पत्रकार महासङ्घले भूमिका निखेलो, पत्रकार सङ्गठनको अध्यक्ष, मानवाधिकार कर्मीहरूले अनि वरिष्ठ रूपन्देहीमा रहनुभएका वरिष्ठ पत्रकारहरूले भूमिका खेल्नुभयो। र मैले अहिले पनि वार्षिक उत्सव पत्रिका मनाइरहँदा पछिल्लो विकसित परिस्थितिले अहिले पनि बिना कारण, त्यो कुनै कुनै कारण छैन, बिना कारण पत्रिकामा जाने, छापा मार्ने, हामीलाई चाहिँ अनावश्यक निगरानी गर्ने खालको समस्या छ हाम्रो। तर यी तमाम समस्याको बिचमा पनि हामी निरन्तर जनपक्षीय पत्रकारिता भण्डाफोर गर्छौँ। यो भण्डाफोर गर्ने क्रममा हाम्रो पत्रिका कहिल्यै चुक्ने छैन। चाहे हामीले चौथो वार्षिक उत्सव मनाउन पाऊँ वा यही प्रहरीले चाहिँ हामीलाई आफैलाई अब पत्रिका प्रकाशन टिमलाई हिरासतमा राखे पनि, जेल पठाए पनि हामी जनपक्षीय पत्रकारिता गर्न हिचकिचाउने छैनौँ। र मैले बाहिर हाम्रो पत्रकार सङ्गठनका नेताहरू, पत्रकार महासङ्घका नेताहरू लगायत सम्पूर्ण आदरणीय वरिष्ठ पत्रकारहरू, लेखक, पत्रकार सबै साथीहरूलाई जनपक्षीय पत्रकारिता गर्जन पोस्टले जनपक्षीय पत्रकारिताको भूमिका निर्वाह गर्दै गर्दा सुरक्षा निकाय, राज्य सरकारले गर्ने सबै दमन हामी चाहिँ झेलेर अगाडि बढ्ने विषयमा गर्जन पोस्ट साप्ताहिक प्रतिबद्ध भएर लाग्नेछ। मैले यो विश्वास, यो प्रतिबद्धता जाहेर गर्छु। र मैले फेरि पनि भनिहालेँ, पछिल्लो विकसित परिस्थिति अनुसार जुन खालको देशमा नयाँ प्रधानमन्त्री चयन हुनुभएको छ, वाम गठबन्धनको प्रधानमन्त्री हुनुभएको छ, सामान्य पत्रकारहरू, राजनीतिक कर्मीलाई, सामान्य चाहिँ लेखकहरू, पत्रकारलाई निगरानी गर्ने, धरपकड गर्ने, समात्ने, गिरफ्तार गर्ने, जेल लाने, यो खालको जुन खालको परिपाटी बनेको छ, यी तमाम विकृतिका विरुद्ध, यी तमाम निरङ्कुशताका विरुद्ध र तमाम भ्रष्टाचार, अनियमितता, अपारदर्शिताको विरुद्ध गर्जन पोस्ट साप्ताहिक निरन्तर गर्जिरहनेछ। र यो गर्जिने क्रममा राज्यबाट आएका सबै खालका थ्रेट, हामी यी थ्रेटलाई चाहिँ पचाएर जाने खालको हामीले एउटा खालको एउटा ठुलो मिसन लिएका छौँ। हामी सम्पादकै जेल जान पर्ला, हिरासत बस्न पर्ला, समाचार लेखेकै कारण प्रहरीबाट समातिनु पर्ला, यी तमाम यी थ्रेटहरूलाई चाहिँ हामी जुधेर अगाडि जानको प्रयत्न गरेका छौँ। र मैले यो वार्षिक उत्सव र अन्तर्क्रिया कार्यक्रममा पनि पत्रिकाको कार्यालयमा छापा मार्दा त्यहाँ पहल गर्ने पत्रकार महासङ्घका आदरणीय नेताहरू र मेरो गिरफ्तारीमा सहयोग गर्ने पत्रकार महासङ्घका नेताहरू सबैलाई एकमुष्ट हार्दिक धन्यवाद, आभार व्यक्त गर्दै यो अन्तर्क्रियासहित पत्रिकाको वार्षिक उत्सवमा उपस्थित हुनुभएका आदरणीय प्रमुख अतिथि, विशिष्ट अतिथि, पत्रकार सङ्घ सङ्गठनका नेताहरू, उद्योग व्यापार सङ्गठनका नेताहरू, अध्यक्ष प्रतिनिधिहरू लगायत सम्पूर्णमा फेरि पनि अन्तिममा हार्दिक धन्यवाद, आभार व्यक्तसहित एउटा खालको राजनीतिक सहज परिस्थिति भए पनि, प्रतिकूल परिस्थिति भए पनि गर्जन पोस्टले अर्को वर्ष अर्को फागुनमा हाम्रो यो पत्रिकाको वार्षिक उत्सव मनाउँदा सकेसम्म यो पत्रिकालाई अझै चाहिँ स्तर वृद्धि गरेर यसलाई हामी कलरमा चाहिँ प्रकाशन गरेर अलिकति कार्यक्षेत्र पनि बढाएर हामी अगाडि बढ्ने प्रतिबद्धता पनि म व्यक्त गर्दै उपस्थित हुनुभएका सबैलाई मैले फेरि पनि धन्यवाद व्यक्त गर्दै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद, नमस्कार।